सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, सधैँ चाहिँ आज पनि म एउटा नयाँ टेक्निकल विषयमा एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ युट्युबसँग सम्बन्धित छ। यदि तपाईँ पनि एउटा युट्युबर हुनुहुन्छ, तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेवाला छ। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सबै युट्युबर साथीहरूसँग भिडियोलाई सेयर पनि गरिदिनु होला। र यदि तपाईँ मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। साथीहरू, धेरैजना युट्युबर साथीहरूले मसँग एउटा प्रश्न गर्नुभएको छ, पब्लिक भ्युज अथवा पब्लिक वाच टाइम भनेको के हो? यो विषयमा कन्फ्युज भएर धेरैजनाको प्रश्न आएको छ मलाई। आज तपाईँहरूको यही जिज्ञासालाई मेटाउने म प्रयास गर्नेछु। साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ, भिडियो अपलोड गर्दा तपाईँलाई युट्युबले तीनवटा अप्सन चुज गर्न पठाएको हुन्छ, प्राइभेसी अप्सनहरू। एउटा हो पब्लिक, अर्को प्राइभेट, अर्को चाहिँ अनलिस्टेड। र तपाईँले भिडियो अपलोड गर्दा प्राय अनलिस्टेडमा अपलोड गर्नुहुन्छ होला सुरुमा, त्यसपछि सबै कुराहरू मिलाइसकेपछि बल्ल पब्लिक गर्नुहुन्छ होला। म पनि त्यही गर्छु। म तपाईँलाई पब्लिक मात्रै नभएर यो तीनवटै कुराको बारेमा स्पष्ट एक्सप्लेनेसन गर्नेछु। सबैभन्दा पहिला जाउँ अनलिस्टेडको बारेमा, किन भन्दा धेरैजना साथीहरूले भिडियो अपलोड गर्दा पहिला अनलिस्टेड गर्नुहुन्छ। अनलिस्टेड भनेको कस्तो अप्सन हो भन्दा, तपाईँले भिडियो अपलोड गर्दा अनलिस्टेड भन्ने अप्सनलाई चुज गरेर अपलोड गर्नुभयो भने त्यो भिडियोको लिङ्क चाहिँ तपाईँले जसलाई सेन्ड गर्नुहुन्छ उहाँहरूले मात्रै त्यो भिडियो हेर्न मिल्छ। यो त भइहाल्यो अनलिस्टेड। त्यसपछि गएर प्राइभेट। तपाईँले यदि प्राइभेटमा भिडियो अपलोड गर्नुभएको छ, प्राइभेट अप्सन चुज गरेर अपलोड गर्नुभएको छ भने त्यो भिडियो तपाईँले बाहेक अरू कसैले पनि हेर्न मिल्दैन। त्यो रह्यो प्राइभेट। र अर्को पब्लिकमा जाउँ। पब्लिक भनेको तपाईँले भिडियो अपलोड गर्दा पब्लिक अप्सन चुज गरेर अपलोड गर्नुभयो र त्यो भिडियोलाई पब्लिस गरिसके पछाडि तपाईँको युट्युब च्यानल भिजिट गर्ने जो कोहीले पनि त्यो भिडियोलाई हेर्न मिल्छ। यो भयो पब्लिक। र अब कुरा गरौँ पब्लिक वाच टाइमको बारेमा अथवा पब्लिक भ्यूको बारेमा। धेरैजना साथीहरूले मलाई के पनि भन्नुभयो भने पब्लिक भ्यू भनेको, पब्लिक वाच टाइम भनेको युट्युबमा लगइन गरेर आएको भ्यू, लगइन गरेर आएको वाच टाइम हो भनेर पनि सोध्नुभयो। त्यो होइन साथीहरू, पब्लिक भ्युज अथवा पब्लिक वाच टाइम भनेको तपाईँले अपलोड गरेको भिडियोमा प्राइभेसी सेटिङ पब्लिक भनेर गरिएको छ भने त्यो भिडियोमा तपाईँले जति पनि भ्यू पाउनुभएको छ अथवा त्यो भिडियोलाई जति पनि हेरिएको छ, त्यो भिडियो जति मिनट हेरिएको छ, जति आवर्स हेरिएको छ, त्यसरी आएको वाच टाइम र त्यसरी आएको भ्यूलाई public view, public watch time भनिन्छ। Public view, public watch time भनेको युट्युबमा लग इन गरेर हेरेको होस् चाहे लग आउट गरेर हेरेको होस्, त्योसँग कुनै सरोकार हुँदैन। मात्रै तपाईँले के बुझ्नुपर्छ भने तपाईँको च्यानलमा कुनै भिडियो छ, त्यो भिडियोलाई पब्लिक गर्नुभएको छ तपाईँले, त्यो भिडियो सर्चमा आउँछ, त्यो भिडियोलाई जो कोहीले पनि हेर्न सक्छ भने त्यो भिडियोमा आएको भ्यू, त्यो भिडियोमा आएको वाच टाइम चाहिँ public view, public watch time हुन्छ। र अर्को कुरा पनि म तपाईँहरूलाई यसमा के भन्न चाहन्छु भने तपाईँको युट्युब च्यानल रिभ्यूमा जाँदाखेरि जहिले पनि युट्युब टिमले तपाईँको भिडियोमा भएको पब्लिक वाच टाइम, पब्लिक भ्यूलाई मात्रै काउन्ट गरिएको हुन्छ। हो, यो कुरामा कन्फ्युज भएर मलाई यो क्वेसन आएको हो जस्तो लाग्यो। तपाईँले यसमा के बुझ्नुहोला भने जुन बेला तपाईँको च्यानल रिभ्यूमा जान्छ त्यो बेला युट्युब टिमले तपाईँको च्यानलमा रहेका सम्पूर्ण भिडियोहरूलाई मोनिटर गर्छ अथवा भनौँ चेक गर्छ भनौँ न सिम्पल भाषामा भन्नुपर्दा। त्यति बेला यदि तपाईँको कुनै एउटा भिडियोमा धेरै भ्यू आएको छ, त्यो भिडियो मानौँ भाइरल नै भएको छ, त्यसबाट तपाईँले राम्रो वाच टाइम पाउनुभएको छ, तर त्यो भिडियोलाई तपाईँले कारणवश प्राइभेट गर्नुभएको छ भने यदि त्यही भिडियोको कारणले तपाईँको वाच टाइम कम्प्लिट छ भने युट्युब टिमले त्यसलाई वाच टाइम कम्प्लिट भएको मान्ने छैन र तपाईँको च्यानल मोनिटाइजेसनको लागि एप्रुभ नहुन पनि सक्छ। त्यसैले भिडियोहरूलाई प्राइभेट अनलिस्टेड नगरेर पब्लिक गरेर राख्नुहोला। पब्लिक भिडियोको भ्युज र वाच टाइम मात्रै काउन्ट गरेर युट्युबले च्यानलहरूको मोनिटाइजेसन अन गर्ने गर्छ। आशा छ तपाईँहरूको जिज्ञासा मेटियो होला। अझै कुनै पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्स मार्फत मलाई क्वेसन सोध्न सक्नुहुन्छ। म तपाईँको जिज्ञासालाई सकेसम्म मेटाउने कोसिस गर्नेछु र अर्को भिडियोमा अर्को नयाँ टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। बाई।